मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोएकै छैन। मेरो जीवनकालमै औपचारिक गायन यात्रा सुरु गर्दा जोडिएको मेरो मुटुको साथी बद्री।
राजु जे बोल्नुहुन्छ तपाईँ नै भन्नुहोस् है। राजु जे बोल्नुहुन्छ मनदेखि।
हामीले औपचारिकता निभाउनलाई तपाईँ हामी भनौँ ल, तर होइन, तर हामी कुनै जुनीमा एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ थियौँ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you.
तपाईँ दुवैजना सँगै एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु होला? ससुरालीमै गाउनु होला?
होइन, हाम्रो गीत छ एउटा है।
हाम्रो गीत छ।
हाम्रो गीत रेडिमेड गीत छ, तर हाम्रो होइन, अग्रजको।
अग्रजको गीत हो, हामीले गाउने होइन।
ल, गाउँ र म लमजुङ दरबार होइन, आदरणीय दिदी माया दिदी र उमा दिदी गाउनुभएको गीत।
ओके, अग्रज दिदीहरूलाई चाहिँ सम्मान छ।
यसको स्रष्टालाई पनि सम्मान।
स्रष्टालाई सम्मान छ।
ल ल बद्री, 1 2 3 गो।
ल।
शब्द के रे?
स्थायीबाट जाउँ न। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। तिमी कहाँको म कहाँको, कहाँको म कहाँको कहाँको, मायालाई दुई खोलीको पानी झैँ भेट भएको, गाउँ शहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
लमजुङको बदरी पाल्पाको बदरी
जाई पाल्पाको
मायालाई तिम्रो बानी आजै हो चाल्पाको, गाउँ शहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। Thank you.
यो गीत यति हिट भयो होइन, अहिले सुन्दा पनि उत्तिकै कालजयी लाग्छ यो गीत। यस्ता खालका कैयौँ सँगै सहकार्य गरेका गीतहरू पनि तपाईँहरूको छन्। अहिले
एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ तपाईँ नै भन्नुहोस् है। राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न, एकदम सत्य बोल्नुहुन्छ। हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोएकै छैन।
छैन है?
म चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेको छ साइड साइडमा।
एक दुईवटा कपाल फुल्यो, उसले देखेँ कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे। अनि मैले कलर लगाएको छैन नि, मैले अहिलेसम्म, मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि।
श्रीकेशले आएको त होइन, श्रीकेश?
होइन, मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजु चाहिँ कलर लगाएको अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर भित्र राम्रै देखिया छ।
होइन, छैन, छैन। खै कहाँ कहाँ छ?
दुईटा फुलिया छ जस्तो। अझै बुढेसकाल लागेको छैन दाइलाई
होइन, मलाई धेरै विद्वानहरूको कुरा पनि सुन्ने गरेको छु बिचबिचमा। विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्न अलग कुरा हो, मन फुल्न भएन होइन। जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन। त्यो मान्छे जहिले पनि जवानी हुन्छ। सबैको सद्भाव
जवानी चाहिँ चाहिरह।
होइन, जवानीको अर्थ त्यो होइन नि जुन तपाईँले सोचिराख्नु भएको छ। दिमाग ताजा हुनु पर्यो, अरूलाई चाहिँ समान तरिकाले हेर्नु, समान तरिकाले हेर्न सक्नु पर्यो, माया मात्रै बाँड्न सक्नु पर्यो। माया रूपी संसारमा मायाको कुरा गर्न सक्ने मान्छेहरू जहिले पनि जवानी, जस्तै बद्री।